विद्यालय शिक्षा विधेयकको विरोधमा नेपाल शिक्षक महासंघको अगुवाईमा देशभर शिक्षकहरू आन्दोलित। बेलौरीमा मध्यरातमा कुटिए स्वास्थ्यकर्मी, आकस्मिक बाहेकका सेवा बन्द। रासपाको पनि आलोचना हुन थालेको तर आफूहरू अरूभन्दा फरक रहेको रवि लामिछानेको दावी। दलाल नोकरशाही पुँजीवादका कारण संविधान कार्यान्वयनमा समस्या रहेको माधव कुमार नेपालको भनाई। संविधानलाई एमाले, राजावादी र भारतीय साम्राज्यवादीबाट खतरा रहेको चित्रबहादुर केसीको दावी। बालेनको कार्यालय अगाडि फरक आन्दोलन निरन्तर उभिरहेका छन् अभियन्ता यी। नेकपा माओवादी केन्द्रले पार्टी एकताका लागि भन्दै पत्रचार गरेपछि नेपाल समाजवादी पार्टीभित्र खैला बैला सुरु। विद्यालय बन्द गरे कारवाही गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय। संविधानको रक्षाका लागि वामपन्थी पार्टीबीच एकताको पक्षमा उभिन रामकुमारी झाँक्री। पुल्चोक क्याम्पस बन्यो उत्कृष्ट आङ्गिक क्याम्पस। दुई शोधकर्तालाई नेपाल प्रविधि विद्याभूषण। शिक्षकहरूले अगाडि सारेको न्यायोचित माग सम्बोधन गर्नुपर्ने महामन्त्री विश्वप्रकाश शर्माको भनाई। द्रुतबस सेवा रत्न पार्क सूर्यविनायकसम्म मात्रै सीमित नहुने यातायात मन्त्री ज्वालाको दावी। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाह भक्तपुरमा पूजा गर्न जाने। शिक्षकको जायज माग सम्बोधन गर्नुपर्ने वर्षमान पुनको भनाई। विपन्न नागरिकलाई दाह संस्कार खर्च दिँदै धनगढी उपमहानगरपालिका। विदेश पलायन हुने चलनले अर्घखाँचीमा विज्ञान र गणितका शिक्षकहरूको अभाव। चलचित्र परदेशीको कथा बोल्ने परदेशी 2 को गीत सार्वजनिक। वामपन्थी शक्तिले शक्तिको दुरुपयोग गर्दा संविधान कार्यान्वयनमा समस्या रहेको झलनाथ खनालको दावी। रक्षा मन्त्री गायब प्रकरणले चीनमा राजनैतिक तरंग। अभिनेता गौरव पहाडी र प्रेमिका श्रेयानी खतिवड़ाले गरे इङ्गेजमेन्ट। क्यानाडामा भारतीयलाई असुरक्षा हुन सक्ने भन्दै एडभाइजरी जारी। दमना ढुङ्गानाले संविधान माओवादीलाई खुसी पार्न ल्याएको भनेपछि गगन थापाले गरे प्रतिवाद। र शिक्षकहरूद्वारा काठमाडौँ महानगरपालिकाको निर्देशन अवज्ञा आन्दोलनमै जाने निर्णय। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल असोज महिनाको 4 गते बिहिबार, सूर्य षष्ठी, विश्व शान्ति दिवस, विश्व अल्जाइमर्स दिवस, सेप्टेम्बर 21 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। विद्यालय शिक्षा विधेयकको विरोधमा नेपाल शिक्षक महासंघको अगुवाईमा देशभर शिक्षकहरू आन्दोलित भएका छन्। आन्दोलनका लागि 77वटै जिल्लाबाट राहत कडार, बाल विकास, स्थायी शिक्षक लगायतका शिक्षक कर्मचारी काठमाडौँ पुगेर आन्दोलनमा उत्रेका छन्। महासंघले विधेयकको विरोधमा विभिन्न 18 बुँदे असहमति राख्दै घोषणा गरेको आन्दोलनमा बुधबार माइती घरमा भेला भएका शिक्षकहरू जुलुससहित नयाँ बानेश्वर पुगेका थिए। उनीहरूले नेपालको शिक्षा प्रणाली आफैमा विकृति रहेको र नयाँ विधेयकले झनै विकृति बनाउने भन्दै विधेयक संशोधनका लागि माग अगाडि सारेका हुन्। विद्यालय ठप्प बनाएर विद्यार्थीको भविष्यलाई दाउमा राखेर आन्दोलनमा उत्रेका शिक्षकले विधेयक खारेजसँगै शिक्षा मन्त्रीको राजीनामा समेत माग गरेका छन्। हेटौँडामा दुई डाक्टर कुटिएको घटना सेलाउन नपाउँदै कञ्चनपुरको बेलौरीमा स्वास्थ्यकर्मीमाथि हातपात भएको छ। बेलौली नगरपालिका 4 स्थित श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा बिरामीको उपचार गराइरहेका अहेब नरेन्द्र गौरेमाथि कुटपिट गरिएको हो। सोही नगरपालिकाका रामबहादुर खड्काले हातपात गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। कुटपिटबाट अहेब गैरे घाइते भएका छन्। उनी उपचारका लागि बेलौरीबाट निस्कँदै गरेको जानकारी आएको हो। मेरो घाँटीमा समातेर बजारियो, उनले भने, मलाई पछाडि पनि चोट लागेको छ, अब उपचारका लागि जाँदैछु। घाइते मेरै चिन्जानका मान्छे हुन्। उपचार गराइरहेका बेलामा एक्कासी उनीहरू आए, गैरेले भने। उनले अहिले कुटपिट गर्नेलाई पक्राउ गरिएको तर आफू कानुनी प्रक्रियामा अगाडि बढिसकेको बताएका छन्। यसैबीच अहेबमाथि आक्रमण गर्नेलाई पक्राउ नगरेको भन्दै स्वास्थ्य कर्मीहरूले आन्दोलनको घोषणा गरेका छन्। बेलौरी नगरपालिकाको श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्रले एक विज्ञप्ति जारी गर्दै तत्काल कारवाही नगरे 4 गतेबाट आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने चेतावनी दिएका हुन्। प्राथमिक स्वास्थ्य केन्द्रले विज्ञप्ति निकाल्दै प्रहरीले पनि घटनाप्रति गम्भीरता नदेखाएको आरोप लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले पुराना पार्टीलाई झैं आफ्नो दललाई पनि आलोचना गर्न थालिसकेको बताउनु भएको छ। उहाँले परम्परागत राजनैतिक शक्तिलाई झैं हेर्न थालिएको भन्दै रासपा अरू पार्टीभन्दा फरक रहेको बताउनु भएको छ। पार्टी राजनैतिक वैचारिक दस्तावेजका लागि सुझाव संकलन गर्न रोल्पाको थवाङ पुगेका सभापति लामिछानेले फेसबुक लाइभ मार्फत फरक देखाएका हुन्। लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी इलेक्सन गरेर नेता छान्ने विधि अगाडि सारेको बताउनु भएको छ। रासपाले अहिले ओडा तहमा संगठन विस्तार गरिरहेको छ। मंगिरबाट महाधिवेशन प्रक्रिया सुरु गर्नेछ। यी सबै प्राइमरी इलेक्सन मार्फतको नेतृत्व चयन गर्ने विधि अपनाउने लामिछानेको भनाइ छ। उहाँले यसरी नेता छान्ने र चुन्ने विधि अरू पार्टीमा नभएको दावी गर्नुभयो। यस्तै पार्टीले परिवारवादलाई पनि पार्टीमा निषेध गरेको बताउनुभयो। अरू पार्टीका परिवारका सदस्य सबै पार्टीमा हुन्छन्, जिम्मेवारमा हुन्छन्। हामीले परिवारका सदस्यलाई पार्टीको जिम्मेवारमा नरहने व्यवस्था गरेका छौँ। उहाँले भन्नुभयो, लामिछानेले देखिएको तेस्रो फरक दुई कार्यकाल भन्दा पनि बढी एउटै कमिटीमा बस्न नपाइने नीति रासपाको नीति हो। अरू पार्टीमा आजीवन पदमा बस्ने प्रविधि रहेको भन्दै रासपामा यसभन्दा भिन्न रहेको लामिछानेको दावी छ। उहाँले अरू दलको जस्तो आफ्नो पार्टीले भातृ संगठन पनि नबनाउने बताउनु भएको छ। समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दलाल नोकरशाही पुँजीवादका कारण संविधान कार्यान्वयनमा समस्या भएको बताउनु भएको छ। बुधबार नेपाल रिटर्नी एसोसिएसनको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले दलाल नोकरवादी पुँजीवादीहरूले नेपालको राजनीतिक र अर्थतन्त्रलाई कब्जामा लिएका कारण पनि संविधान कार्यान्वयनमा समस्या भएको बताउनु भएको हो। उहाँले पहिले देशलाई दलाल नोकरशाही पुँजीवादको कब्जाबाट मुक्त गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले शोषकहरूको नयाँ नयाँ स्वरूपलाई अन्त्य गर्दै राष्ट्रिय पुँजी विकासको वातावरण तयार नगरेसम्म संविधानमा लेखिएको कुरा व्यवहारमा लागू गर्न नसकिने बताउनुभयो। उहाँले संविधानले सबै प्रकारका अधिकारहरू दिएको भए पनि त्यसको कार्यान्वयनमा भने चुनौती रहेको बताउनुभयो। उहाँले आजको दिन समाजमा भएका सबै भेदभाव, अन्याय, अत्याचार, पछौटेपन र गरिबीलाई अन्त्य गर्ने संकल्प गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले भन्नुभयो, संविधानमा जुन किसिमको परिकल्पनाहरू गरिएका छन्, नेपाल समाजवाद स्थापनाको एउटा परिकल्पना, नेपालमा न्यायको, समानताको विकास र समृद्धिको जुन एउटा सोच अगाडि सारिएको छ, विचार अगाडि सारिएको छ र समाजमा भएका सबै भेदभावलाई, अन्याय, अत्याचार, थिचोमिचोहरूलाई, पछौटेपनलाई, गरिबीहरूलाई यी सबैको अन्त्य गर्ने संकल्प आजको दिनमा गर्नुपर्ने आवश्यकता छ। संविधानको पानालाई पल्टाएर हेऱ्यो भने संविधानले भन्न छुटेका कुराहरू सम्भवतः केही छैन होला, तर चुनौती के छ भन्ने संविधानमा लेखिएका प्रावधानलाई व्यवहारमा लागू कसरी गर्ने भन्ने सोच्नुपर्ने उहाँको भनाइ छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संविधान सभाबाट संविधानको निर्माणपछि नेपाली जनताको 7 दशक लामो चाहना पूरा भएको बताउनु भएको छ। संविधान दिवसका अवसरमा शुभकामना दिँदै संविधानमा व्यवस्था भएका 62-63 सालको जनआन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्नुपर्नेमा जोड दिनुभएको छ। केसीले भन्नुभयो, संविधानमा जनताका चाहना विपरीत तथा 62-63 को जनआन्दोलनको माग नै नभएको संघीयता लगायतका गलत प्रावधानको हाम्रो पार्टीले जोरदार विरोध गर्नुका साथै यसको खारेजका लागि संघर्ष गर्दै आएको छ। संघीयता लगायतका संविधानका गलत प्रावधानका विरुद्धमा हाम्रो गम्भीर असहमति भए पनि वर्तमान संविधानमाथि राजावादी शक्ति, भारतीय साम्राज्यवाद र स्वयं गणतन्त्रवादीहरू शक्तिको कुशासनको परिणाम त्रिकोणात्मक आक्रमण भइरहेको छ। विगतमा एमाले भारतको साम्राज्यवादको मेलेमत्तोमा संविधान विपरीत दुई दुई पटक संसद विघटन गरेको आरोप उहाँको छ। राष्ट्रिय सभागृह अगाडि केही युवाहरू प्लेकार्डसहित उभिरहेका भेटिन्छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कार्यालय अगाडि उनीहरू यसै उभिएका भने होइनन्। यो उनीहरूको आन्दोलनको एक रूप हो। आफूलाई इनामले चिनाउने अभियन्ता ईशान श्रेष्ठको अगुवाईमा राष्ट्रिय सभागृह अगाडि आन्दोलन भइरहेको हो। मंगलबारबाट सुरु भएको आन्दोलनको दौरानमा यीले 77 घण्टासम्म उभिएर विरोध प्रदर्शन गर्ने बताएका छन्। उनको आन्दोलनलाई अरू युवाले पनि सघाइरहेका छन्। मंगलबार दिउँसो 1 बजेबाट राष्ट्रिय सभागृह अगाडि उभिएका यीले आन्दोलन शुक्रबार 6 बजेसम्म जारी रहने बताएका छन्। चुनावको समय बालेनले प्रतिज्ञा गरे अनुसार सडक विक्रेताका लागि वैकल्पिक व्यवस्था नगरिकन धरकपटको नीति लिएको भन्दै यस्तो आन्दोलन गर्नुपर्नेको उनको भनाइरहेको छ। फुटपाथ व्यापारीलाई वैकल्पिक व्यवस्था गर्नुपर्ने माग यीले राख्दै आएका छन्। सोही अनुसार उनी लगायतको अगुवाईमा यस अगाडि गरिबीको चमेली बोल्दिने कोही छैन ब्यानरमा महानगरपालिका विरुद्ध विरोध गर्दै आएका थिए। अहिले जारी आन्दोलनमा युवाहरूले हिजो गरिबीको गीत गाउने मान्छे आज किन बन्थे भयो, हाम्रा चिनारी कुरता कि करुणा लगायतका प्लेकार्ड बोकेर उभिएका छन्। यस्तै यीले छातीमा rich or poor dignity and livability for all लेखिएको टेम्पलेट टाँसेर उभिएका छन्।
नेकपा माओवादी केन्द्रको पार्टी एकताका लागि भन्दै पत्रचार गरेपछि नेपाल समाजवादी पार्टीभित्र खैलावैला सुरु भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले अध्यक्ष महेन्द्र राई यादवलाई सम्बोधन गर्दै पत्र पठाएपछि अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षका नेताहरू झस्किएका छन्। नेताका अनुसार आम चुनावभन्दा अगाडि नै माओवादी र नेसपा बीच पार्टी एकताको समझदारी भएको थियो। सोही अनुसार समझदारीमा नेसपाका केही नेताहरूले माओवादीको चुनाव चिन्हबाट नै चुनाव लडे। उनीहरूमध्ये प्रतिनिधि सभामा महेन्द्र राय यादव र बागमती प्रदेशका सदस्य गंगानारायण श्रेष्ठ निर्वाचित भए। यादव प्रचण्ड सरकारमा खानेपानी मन्त्री छन् भने श्रेष्ठ बागमती आन्तरिक मामिला तथा कानून मन्त्री छन्। दुई पार्टीबीच एकता वार्ता पनि सुरु भएको थियो। माओवादीले उपाध्यक्ष कृष्णबहादुर महराको नेतृत्वमा र नासपाले सदस्य श्रेष्ठको नेतृत्वमा वार्ता समिति बनाएर छलफल गरेको हो। गत चैतमा नेसपाले पार्टी एकताको आधार भन्दै 9 बुँदे पत्र माओवादीलाई पठाएको थियो। त्यसपछि संवाद अगाडि बढेन। 81 5 महिनापछि डाक्टर बाबुराम भट्टराईलाई देश बाहिर गएको समयमा माओवादी केन्द्रले पार्टी एकताको लागि भन्दै वरीयता क्रममा दोस्रो नम्बरमा रहेका अध्यक्ष महेन्द्र राय यादवको नाममा पत्रचार गरेपछि नेसपामा तरंग पैदा भएको छ। काठमाडौँ महानगरपालिकाले विद्यालय बन्द गर्ने शिक्षकलाई कारबाही गर्ने भएको छ। नेपाल शिक्षक महासंघको नेतृत्वमा बुधबार काठमाडौँ केन्द्रित आन्दोलन भइरहेका बेलामा काठमाडौँ महानगरले विद्यालय बन्द गरेर पठन पाठन बन्द गरेको पाइएमा प्रचलित कानून बमोजिम शिक्षकमाथि कारबाही गर्ने जानकारी महानगरको शिक्षा अधिकारी सीताराम कोइरालाले दिनुभएको हो। शिक्षा अधिकारी कोइरालाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, शिक्षकका पेसागत वृत्ति विकासका लागि माग राख्ने र पूरा गर्ने विधि एवं प्रक्रियाको माग प्रशस्त हुँदाहुँदै पनि विद्यालय शान्ति क्षेत्र र प्रचलित कानून विपरीत हुने विद्यालय बन्द नगर्न अनुरोध गर्दै काठमाडौँ महानगरपालिकाभित्र बन्द रहेका वा बन्द गर्न बाध्य गरेका वा पठन पाठन बन्द गरी विद्यालयमा विद्यार्थीहरूको नियमित अध्ययन गर्न पाउने अधिकारको हनन गरेको पाइएमा प्रचलित कानून बमोजिम कारबाही हुने र यसमा सम्पूर्ण जिम्मेवारी सम्बन्धित व्यक्ति नै हुने बेहोरा जानकारीको लागि निर्देशन अनुसार अनुरोध छ लेखिएको छ। नेकपा एकीकृत समाजवादीका सचिव रामकुमारी झाँक्री संविधान रक्षाका लागि वामपन्थी पार्टीहरूबीचको एकताको पक्षमा उभिएकी छन्। संविधान दिवसका अवसरमा शुभकामना दिँदै उनले क्रान्तिको उपलक्ष्यमा र उपलब्धि रक्षा र विकासका लागि वामपन्थी शक्तिहरू एकताबद्ध हुन आवश्यक रहेको बताएकी हुन्। उनले भनेकी छन्, वाम लोकतान्त्रिक शक्तिहरू मिलेर प्रतिस्पर्धामा काम गर्नुपर्छ, तब मात्रै जनताले फरक अनुभूति गर्ने गरी काम गर्न सक्छन् र यो संविधान कार्यान्वयनको एक दशक पनि पुग्न लागेको छ। त्यसैले पनि संविधानको मर्म र भावनालाई आत्मसात गर्दै यसको प्रभावकारी कार्यान्वयनमा जोड दिनु हाम्रो कर्तव्य हो, उनको भनाइ छ। राष्ट्रिय शिक्षा दिवस 2080 को उपलक्ष्यमा विश्वविद्यालयका आङ्गिक क्याम्पस मध्ये पुल्चोक क्याम्पस यस वर्षको उत्कृष्ट क्याम्पस घोषित भएको छ। अध्ययन, अध्यापन र अनुसन्धानको माध्यमद्वारा गुणात्मक एवं स्तरयुक्त उच्च शिक्षाको अवसर सबै नेपालीलाई सर्वसुलभ उपलब्ध गराउने नीतिलाई आत्मसात गर्दै उच्च शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे बापत क्याम्पसलाई 2,50,000 नगद सहित सो पुरस्कार प्रदान गरिएको हो। यसैगरी पुल्चोक क्याम्पसका दुई शोधकर्ता डाक्टर मन्दीप सुवेदी र इन्जिनियर राजन केसीलाई शिक्षा मन्त्रालयद्वारा यसै वर्षदेखि सुरु गरिएको नेपाल प्राविधिक विद्याभूषण पुरस्कारले सम्मान गरिएको छ। देशभरका स्नातकोत्तर र विद्यावारिधि तहका शोधकर्ता मध्ये यस वर्ष 11 जनालाई प्रदान गरिएको यस पुरस्कारमा 2 जना पुल्चोक क्याम्पसका परेका हुन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शिक्षक आन्दोलनले अगाडि सारेको न्यायोचित माग सम्बोधन गरेर जानुपर्नेमा जोड दिनुभएको छ। महामन्त्री शर्माले वर्षौंपछि निर्माण हुँदै गरेको शिक्षा ऐन मार्फत वर्षौंदेखि अल्झिएका समस्याको हल खोज्नुपर्ने बताउनु भएको छ। उहाँले संसद मार्फत तत्काल समाधान खोजेर विद्यालय अविलम्ब सुचारू गर्न गराउन सरकार र शिक्षक नेतृत्वलाई अपील समेत गर्नुभएको छ। बुधबार सामाजिक सञ्जालमा उहाँले भन्नुभएको छ, शिक्षक आन्दोलनले अगाडि सारेका न्यायोचित माग सम्बोधन गर्नुपर्छ। वर्षौंपछि निर्माण हुँदै गरेको संघीय शिक्षा ऐन मार्फत वर्षौंदेखि अल्झिएका समस्याको हल खोज्नै पर्छ। हामी लोकतान्त्रिक राज्य प्रणालीमा एक व्यक्ति मात्रको आवाज पनि सुन्ने कर्तव्य राज्यको हुन्छ भने लोकतान्त्रिक राज्यले लाखौं शिक्षकको आवाज सुन्न र भावना बुझ्न ढिलाइ गर्न हुन्न उहाँको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवा रत्न पार्क सूर्यविनायकसम्म मात्रै सीमित नरहने बताउनु भएको छ। बुधबार संविधान दिवसका अवसरमा काठमाडौँको रत्न पार्क स्थित शान्तिवन वाटिकामा द्रुत बस सेवाको उद्घाटन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले द्रुत बस सेवा सूर्यविनायक रत्न पार्क रोडमा मात्रै सीमित नहुने भन्नुहुँदै सरकारले airport, ring road, Nagdhunga, Lalitpur, Balaju, Maharajganj र चाबेल क्षेत्रमा पनि बिस्तारै विस्तार गर्दै लैजाने प्रतिबद्धता जनाउनु भएको छ।
यातायात मन्त्री ज्वालाले बिहान र बेलुका अफिस समयमा धेरै यात्रुले चाप हुने हुँदा र धेरै बसहरूको आवश्यकतालाई ध्यानमा राखेर यात्रुको सहजताका लागि बिहान बेलुका 2-2 घण्टामा द्रुत बस सेवा शुभारम्भ गरेको जानकारी दिनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाह असोज 7 गते आइतबार भक्तपुर जानुहुने भएको छ। पूर्व राजा शाह भक्तपुरवासीको निमन्त्रणामा भक्तपुर जान लाग्नु भएको हो। बुधबार शाहका संवाद सचिव फणी पाठकले एक विज्ञप्ति जारी गर्दै आइतबार अपराह्न उहाँ भक्तपुर जिल्लावासीको विशेष निमन्त्रणामा त्यसतर्फ जाने कार्यक्रम रहेको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रस्तावित विद्यालय शिक्षा ऐनका प्रावधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत शिक्षकको माग सरकारले सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। मंगलबार सामाजिक सञ्जाल मार्फत उहाँले शिक्षकहरूका असन्तुष्टि र जायज मागलाई सरकार र राजनैतिक दलले सकारात्मक रूपमा लिएर सम्बोधन गर्नुपर्ने बताउनु भएको थियो। लोकतन्त्रमा राज्यको सबैको आवाज सुन्नुपर्ने दायित्व हुन्छ। हामी उन्नत लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतन्त्रमा सबैका आवाजले ठाउँ पाउनुपर्छ, पुनले लेख्नु भएको छ। शिक्षक जस्तो समाजको बौद्धिक जगतले उठाएका मागलाई राज्यले व्यवस्था गर्न हुँदैन, उहाँको भनाइ छ। कैलालीको धनगढी उपमहानगरपालिकाले आर्थिक अवस्था कमजोर भएका नागरिकलाई आफन्तको मृत्युपछि गर्ने दाह संस्कार खर्च दिन सुरु गरेको छ। आफन्तको मृत्युपछि गर्ने दाह संस्कारका लागि विपन्न पीडित परिवारलाई 5000 रुपियाँ खर्च दिन सुरु गरेको उपमहानगरपालिकाले जनाएको छ। बुधबार धनगढी उपमहानगरपालिका 7 का स्थानीय 76 वर्षका छङ्गा राणाको अन्तिम संस्कारका लागि मेयर गोपाल हमालले नगर प्रहरी मार्फत 5000 रुपियाँ राणाको परिवारलाई उपलब्ध गराउनु भएको हो। दाह संस्कार बापत उपमहानगरपालिकाले पहिलो पटक आर्थिक सहयोग घोषणा गरेको छ। दाह संस्कारको अगाडि नै 18 10 5 0 0 0 0 90 टोल फ्री नम्बरमा फोन गरेर सहयोग मागे उपलब्ध गराउने हमालको भनाइ छ। मालारानी गाउँपालिकाको वीरेन्द्र माध्यमिक विद्यालयमा 4 महिनादेखि गणित विषयको शिक्षक नहुँदा पठन पाठन प्रभावित भएको छ। गणित शिक्षकका लागि 3 पटक विज्ञापन खुलाइए पनि एउटा पनि दरखास्त नपरेको विद्यालय व्यवस्थापन र विद्यालयका प्रधानाध्यापक कमल पछाइले जानकारी दिनुभयो। राम्रो विषय लिएर पढेका युवा जनशक्ति रोजगारीका लागि र अध्ययनका लागि विदेश जाने चलनले गाउँमा शिक्षक पाउन नसकिएको उहाँको भनाइ छ। सिताङ्ग नगरपालिका 9 को पाकुरी माध्यमिक विद्यालयले पनि गणित र विज्ञान विषयका लागि 3 पटकसम्म विज्ञापन आह्वान गर्दा पनि शिक्षक पाउन सकेको छैन। नगरपालिकाको विकट क्षेत्र मानिने सिद्धाराको पाकुरी माविमा गणित र विज्ञान विषयको शिक्षक पाउन नसकेपछि पढाइ प्रभावित भएको सिताङ्ग नगरपालिकाका शिक्षा अधिकृत विनोद पोखरेलले बताउनुभयो। पढे लेखेका मानिसहरू विदेश पलायन हुन थालेपछि विद्यालयमा दक्ष जनशक्तिको अभाव बढेको उहाँको गुनासो छ। नारायण रायमाझी निर्देशित चलचित्र परदेशी 2 को नयाँ गीत हिजो काम सार्वजनिक गरिएको छ। बडा दशैंका अवसर पारेर असोज 26 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको गीतले परदेशीकै कथा बोलेको छ। सतीश चापागाईको शब्द, प्रशान्त तामाङको स्वरमा रहेको गीतमा बीबी अनुरागीको संगीत छ। गीतको श्याम श्वेत रसाइलीले मिक्सिङ गरेका हुन्। गीतको भिडियोमा चलचित्रका शीर्ष कलाकार प्रकाश सपुत र दिलीप रायमाझीसँगै रमा थपलिया लगायतलाई प्रस्तुत गरिएको छ। नारायण इन्टरनेसनलको प्रस्तुतिमा राजेश बंसल र नारायण रायमाझीको संयुक्त निर्माणमा रहेको परदेशी 2 मा प्रकाश र दिलीपसँगै प्रशान्त तामाङ, केकी अधिकारी, वर्षा सेवाकोटी, निर्षा, रमा थपलिया, सबिना बास्तोला, देवेन्द्र बब्लु लगायतका कलाकारको अभिनय रहेको छ। चलचित्रले उच्च शिक्षाका लागि विदेशी विद्यार्थीको कथा पेश गर्छ। अध्ययनसँगै अन्य परिवेशमा परदेश पुगेकाहरूको कथा व्यथालाई समेत चलचित्रमा समेटिएको छ। एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले 2/3 मत प्राप्त वामपन्थी सरकारले शक्तिको नराम्रो दुरुपयोग गरेपछि मुलुक अस्थिरताको दुष्चक्रमा फसेको आरोप लगाउनु भएको छ। बुधबार संविधान दिवसका अवसरमा भिडियो सन्देश दिँदै उहाँले अस्थिरताको दुष्चक्रबाट अझैसम्म पनि मुक्त हुन नसक्दा संविधान कार्यान्वयनमा समस्या आएको जिकिर गर्नुभयो। संविधान जारी भएको 8 वर्ष पूरा भइसक्दा समेत त्यस बमोजिम नीति योजना कार्यक्रम र बजेट ठिक ढंगबाट लागू गर्न राजनीतिक दल र नेतृत्व असफल भएको उहाँको आरोप छ। संविधान बने पश्चात पहिला निर्वाचनमा वामपन्थी 2/3 बहुमत प्राप्त गरेको थियो। त्यो 2/3 बहुमत वास्तवमा ठूलो शक्ति रहेको थियो। उहाँले भन्नुभयो, त्यसको नराम्रो दुरुपयोग भएपछि अस्थिरताको दोष चक्रमा मुलुक फसेको छ। यो अस्थिरताबाट अझै पनि मुक्त हुन सकेको छैन, उहाँको भनाइ छ।
शासनको तेस्रो कार्यकालमा आफ्नो भव्य दृष्टिकोण सफल बनाउनका लागि चिनिया राष्ट्रपति सी जिनपिङले वफादारहरूलाई शीर्ष स्थानमा राख्नु भएको छ। सीको अपेक्षा थियो वफादारहरूलाई आफ्नो दृष्टिकोण सहजताका लागि कार्यान्वयन गर्ने, तर एक वर्षको अवधिमा नै सो अपेक्षामा कठिनाई देखा परेको छ। आफ्नो विश्वास पात्रले नै प्रश्न उठाउन थालेपछि सीले राजनीतिक तरंगको सामना गर्नु परेको छ। 2 महिनाको अवधिमा चीनका दुई उच्चपदस्थका मन्त्री र चीनका लागि अन्तर्राष्ट्रिय मध्यस्थकर्ता गायब छन्। पूर्व राष्ट्रमन्त्री क्विन गाङ नाटकीय स्वरूपमा गायब भएको घटनापछि हाल रक्षा मन्त्री ली साङफु गायब छन्। विगत 3 सातादेखि उनी सार्वजनिक वृत्तमा देखा परेका छैनन्। पश्चिमासँग बढ्दो तनावको समयमा सीले आन्तरिक कमजोरी वा खतरालाई हटाउन खोजेको अवस्थामा पनि उनीहरू गायब भएका हुन्। अभिनेता गौरव पहाडी र श्रेयानी खतिवड़ाबीच बुधबार एंगेजमेन्ट भएको छ। होटल रेडिसनमा आयोजित समारोहमा उनीहरूबीच टिकाटालो भएको हो। परिवार र निकट साथीहरूको उपस्थितिमा यी दुईले एंगेजमेन्ट औँठी साटासाट गरे। आगामी मङ्सिरमा उनीहरूबीच बिहे हुने तयारी छ। रेडिसनमा नेपा हलमा आयोजित समारोहमा उनीहरूलाई बधाई दिन दुई पक्षका परिवार कलाकारहरू विल्सन विक्रम राई, निर्देशक उदय सुब्बा लगायतका कलाकार उपस्थित थिए। यी दुईजना 3 वर्षदेखि प्रेम सम्बन्धमा रहेको बताइएको छ। श्रेयानी पेसाले फिटनेस प्रशिक्षक हुन्। पाका अभिनेता टीका पहाडीका छोरा गौरवले फिल्म मञ्जरीबाट अभिनयमा डेब्यू गरेका थिए। गौरवले होस्टेल, उत्सव, गाजलो, मिस्टर भर्जिन, कुम्भकर्ण, साइली, छक्का पन्जा 2 लगायतका 2 दर्जन बढी फिल्ममा अभिनय गरेका छन्। उनले फिल्म साइलीमा लगानी पनि गरेका थिए। यस वर्ष उनले अभिनय गरेको फिल्महरू नम्बरी सुन र दुई कदम प्रदर्शनमा आउँदैछ। भारतले क्यानाडामा रहेका आफ्ना नागरिकमाथि आक्रमण हुन सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। दुई देशबीचको विवाद बढ्दै गएपछि मंगलबार क्यानाडाले भारतमा यात्रा गर्दा सावधानी अपनाउन ट्राभल एडभाइजरी जारी गरेको थियो। बुधबार भारतीय विदेश मन्त्रालयले पनि सूचना जारी गरेर क्यानाडामा बढ्दो भारत विरोधी गतिविधि र घृणित अपराध तथा आपराधिक हिंसालाई ध्यानमा राख्दै अत्यन्तै सावधानी अपनाउन आग्रह गरेको छ। क्यानाडामा रहेको भारतीय कूटनीतिज्ञ र भारतीय समुदायका वर्गलाई लक्षित गरेर विभिन्न प्रकारका आक्रमण भएको भारतको दावी छ। क्यानाडामा भइरहेको भारत विरोधी आन्दोलन र एजेन्डाप्रति भारतीय विदेश मन्त्रालयले खेद समेत प्रकट गरेको छ। क्यानाडामा एकजना सिख नेताको हत्यापछि भारतीय सरकारकै हात रहेको प्रधानमन्त्री जस्टिन ट्रुडोले बताएपछि दुई देशबीच तनाव बढेको छ। बीपी साहित्य महोत्सव अन्तर्गत बुधबार बीपीको विचार आजको संविधान र अबको बाटो शीर्षक विषयमा संविधानविद नीलाम्बर आचार्य, पूर्व सभामुख दमनाथ ढुङ्गाना र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाबीच छलफल थियो। केन्द्रीय सदस्य रमेश लेखकले सञ्चालन गरेको उक्त छलफलका क्रममा पूर्व सभामुख ढुङ्गानाले अहिलेको संविधानमा बीपीको तत्त्व नभएको बताएका थिए। उनले संविधान माओवादीलाई खुसी पार्न ल्याएको टिप्पणी गर्दै संविधान बनाउँदा काङ्ग्रेस हाबी हुन नसकेको बताए। तर दर्शक दीर्घाबीच बसेका र सुनिरहेका महामन्त्री गगन थापाले ढुङ्गानाको भनाइप्रति प्रतिवाद गरे। उनले आफू पहिलो र दोस्रो हुँदै दुवै संविधान सभामा रहेको भन्दै पहिलो संविधान सभाको घटना सुनाए। त्यो बेला माओवादीको प्रस्ताव के थियो भने व्यक्तिको सम्पत्ति कति राख्न पाइन्छ भन्ने कुराको सीमा राख्नुपर्छ, अदालतको न्यायाधीश स्वतन्त्रता न्यायपालिका होइन, दलले तोक्नुपर्छ भन्ने थियो थापाको भनाइ छ। शिक्षकहरूले काठमाडौँ महानगरपालिकाको उर्दी अवज्ञा गर्दै आन्दोलनमा सहभागी हुने निर्णय गरेका छन्। उनीहरूले बन्द हडतालमा नजान काठमाडौँ महानगरले गरेको उर्दीको अवज्ञा गर्दै आन्दोलनमै जाने निर्णय गरेका हुन्। बुधबार बसेको महानगरपालिका भित्रका 84 जना प्राध्यापक सहित शिक्षक कर्मचारीको बैठकले अबबाट सुरु भएको आन्दोलनलाई निरन्तर दिनका लागि महानगरको उर्दीको अवज्ञा गरेर जाने निर्णय गरेका हुन्। काठमाडौँ महानगरपालिकाले विद्यालय बन्द नगर्न चेतावनी दिएको बेलामा उनीहरूले आन्दोलनमा जाने निर्णय गरेका छन्। पद्मोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक नारायण गौतमले आन्दोलनमै जाने निर्णय गरेको बताउनु भएको छ। महानगरपालिकाभित्र 84 जना प्राध्यापककै हस्ताक्षरसहित निर्णय गरेर आन्दोलनबाट पछाडि नहट्ने निर्णय भएको उहाँको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाभित्र सामुदायिक विद्यालयमा 1800 शिक्षक रहेका छन्। उनीहरूले आन्दोलन हुँदासम्म विद्यालय बन्द गर्ने निर्णय गरेका छन्। आन्दोलनका कारण जति दिन विद्यालय बन्द गरियो त्यति दिन विद्यालयको बिदाको समयमा पठन पाठन गर्ने प्राध्यापक गौतमको भनाइ छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।